अहिलेको समय वर्षाको समय हो। वर्षाको समयमा बाढी, पहिरो, डुबान। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पहिला यहाँ हामी फोटो खिच्छौँ अनि
छैन। शुभकामना दिन आएको, शुभकामना दिउँ। धन्यवाद।
हामी नेपालीको लागि गौरवको दिन हो, खुसीको दिन हो। राजाको जन्मोत्सव, त्यो खुसी व्यक्त गर्न हामी आएका छौँ।
उहाँहरूको पार्टीको झोलेलाई मात्रै यो देशमा बस्ने अवस्था छ नि त, त्यही भएर उहाँहरूले जितिराख्नु भएको छ। अरू।
सबैजना आइदिनु भयो आज शुभ दिनमा, तपाईँहरूलाई पनि धन्यवाद छ। आज हाम्रो जस्तै कतिजनाको शुभ दिन होला, उहाँहरूलाई मेरो तर्फबाट म शुभकामना दिन चाहन्छु। अहिलेको समय वर्षाको समय हो। वर्षाको समयमा बाढी, पहिरो, डुबान यस्तो सबै हुन्छ र पानीजन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो समय नेपाल र नेपालीको लागि प्रार्थना गर्ने समय हो। हेर्नुहोस्, हामी नेपालमा जन्मेर मात्र नेपाली हुने होइन, नेपालै हामी भित्र हुनुपर्छ अनि हामी नेपाली हुन्छ। यति भनेर तपाईँहरू सबैलाई धन्यवाद छ। मेरो आइदिनु भएकोमा धन्यवाद छ। सबैलाई मेरो तपाईँहरू तर्फबाट यो सन्देशहरू जाओस् भन्ने
एउटा मात्रै आग्रह हजुर, राष्ट्रको नाममा केही सन्देश भनिदिनु न हजुरले।
मेरो राष्ट्रको नाममा सन्देश त्यो तपाईँले गर्नु जान्नु भएको छ, तपाईँहरूले पनि दिनुहोस्। Thank you very much.
तपाईँको आफ्नो कुलदेवीको पूजा गरिसकेपछि पछाडि धेरै कुरा हुकुम भएको छ। त्यो हुकुम भए बमोजिम सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पृथ्वी पथ हो। त्यो पृथ्वी पथ भनेको श्री 5 महाराज सरकारले नेतृत्व गरिबक्सने हो भन्ने कुरा यहाँहरूले बुझिदिनु पर्यो र आम जनतालाई हजुरहरूले बुझाइदिनु पर्यो, हजुरहरूले सचेत गराइदिनु पर्यो। मुलुक पत्रकारको नहुने होइन, पत्रकारको अझै धेरै कर्तव्य छ यो मुलुक जोगाउनका निम्ति। यो मुलुक जोगिन र जोगाउनका निम्ति श्री 5 महाराज सरकारको नेतृत्व बाहेक अरू कसैको नेतृत्वले थाम्न सक्दैन। किन भन्नुहुन्छ भने यो मुलुकको प्रमुख हुने कुरा चाहिँ पशुपतिनाथको पनि प्रमुख हुने कुरा हो कि जो पायो त्यो आएर यहाँ प्रमुख भएर अहिले गैरेहरूले लाउरेहरूले चलाउने देश होइन यो, होइन। वैदिक सनातन पद्धति जसले बुझाएको छ र यहाँका जनतालाई जसले बुझाएको छ, यहाँको हिमाल पहाड तराई जसले बुझाएको छ, त्यो मान्छेले मात्रै यसको नेतृत्व लिन सक्छ। र त्यो नेतृत्व मात्रै सफल हुन सक्छ।
अन्तिममा 3 करोड नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
कृपया यहाँहरूलाई विनम्र अनुरोध छ, हिजो जसरी दलितका नाममा के के नाममा हामीलाई विभाजन गरिरहेछ, जातीय विभाजन गरिरहेछ, भेकीय विभाजन गरिरहेछ, धार्मिक सांस्कृतिक भाषिक हिसाबले विभाजन गरिरहेछ, अब सम्पूर्ण हामी नेपालीहरू वीर गोर्खाली बनाऊ। हिजो 12,000 घरकुरियाका जनताले जसरी गोर्खालीहरूले श्री 5 बडा महाराज धीराज सरकारलाई साथ दिए, त्यसरी नै श्री 5 महाराज धीराज सरकारलाई साथ दिनुपर्ने आवश्यकता छ। महाराज धीराज सरकारबाट त्यो अपेक्षा, त्यो आशा राखिबक्सा छ र त्यो आशा र अपेक्षा पुरा गर्दाखेरि भोलि हामीले बाबुआमाले छोराछोरी, छोराछोरीले बाबुआमा बेचेर अनि फेरि 84मा छुट्टी मिलाउनु होला, अनि त्यसै पैसा पनि बचाउनु होला, आउनु होला, भोट माग्ने होइन। अब कमजोर बाबाआमालाई भन्नाले शारीरिक हिसाबले कमजोर भएका बाबुआमालाई, मानसिक हिसाबले बलियो बाबुआमालाई, त्यो मानसिकतालाई बलियो राखिराख्नका निम्ति कमजोर बाबुआमाको सेवा सुसार हामी आफैले गर्ने हो। कमजोर साना साना छोराछोरीलाई छोडेर जाने होइन, बाउसँगै बसेर त्यो छोराछोरीलाई अनुशासित बनाउने हो। त्यो अनुशासित बनाउनका निम्ति राजा मुलुकलाई चाहिन्छ, जसरी बाबुआमा घरका लागि चाहिन्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
चाहिँ गलत भयो भन्ने लाग्यो। त्यहाँ घुसपेट भन्ने कुरा प्रश्न भएपछि निस्केर हिँडेको हुँ।
हजुर,
राजावादी आन्दोलनमा कहीँ पनि कुनै पनि आन्दोलनमा छुटेको छुइनँ भन्ने मलाई लाग्छ। त्यसैले हामी चाहिँ के भने यहाँ दरबारमा मात्र आउने, बाहिर चाहिँ अर्कै कुरा गर्ने खालका होइनौँ।
ए राज,
हामीले बागमती प्रदेशमा यो कुरा राम्रोसँग उठाएका छौँ। एकदम धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद माननीय।
ज्यू, स्वागत छ।
धन्यवाद।
आज राजाको 79औं जन्मदिन कसरी मनाउँदै हुनुहुन्छ, यहाँ आउनुभयो?
हरेक वर्ष नेपालीहरूले यसरी नै मनाउँदै आइराखेका हौँ र अहिले त झन् देशको लागि, जनताको लागि अति आवश्यक, यो बाहेक अरू विकल्प छैन। त्यस कारणले यो चोटि झन् भव्य र सभ्य तरिकाले मनाइराखेको छ। जुन जनसागर तपाईँहरूले देखिराख्नु भएको छ, कसैले गाडीमा हालेर या पैसा उ छैन। आज नेताहरू, विभिन्न पार्टीका ठुल्ठुला नेताहरू कुनै पनि ठाउँमा जाँदाखेरि, चाहे फुटबल हेर्नलाई होस्, चाहे क्रिकेट मैदानमा होस्, के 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 भनिकन गाली गर्छन्। आज निर्मल निवासमा जनताहरू आफै सुस्फूर्त रूपबाट आएका छन्। म पनि हरेक वर्ष आउने भएकोले यो वर्षमा पनि हामी हाम्रा अभिभावकको रूपबाट नेपालीहरूको मनाउन हामी आइराखेका छौँ।
आज हातै समातेर शुभकामना दिनुभयो, के संवाद भयो?
संवाद केही पनि भएन। जसरी अरू नेपालीहरूले चाहिँ शुभकामना दिए त्यसरी नै मैले अब बेला भयो सरकार राष्ट्र र जनता बचाउनको लागि सोध्ने बेला आइसक्यो भनिकन त्यो मैले उहाँलाई शुभकामना दिएँ। ठिक सर भनिबक्सिएको छ, बस त्यही हो।
भनेपछि अब देशमा राजगद्दीमा बस्न उहाँ तयार हुनुहुन्छ।
होइन, मेन कुरा आज हामी नेपालीहरूले राजाको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न आएका हौँ। यो राजनीतिक कुरा गर्न यो जमघट आएका चाहिँ होइनौँ। त्यस कारणले त पछि पछि त गरिहाल्नुला नि। अब स्फूर्त रूपबाट नेपाली जनताहरूले निर्मल निवासबाट नारायणी दरबार लग्नेछ भन्ने मलाई विश्वास छ।
जस्तो आज जनलहर जुन किसिमले देखियो नि, यो उल्लेखनीय छ होइन?
धन्यवाद। एकदम त्यसमा त तपाईँहरूले मैले भन्दा पनि यो देशको चौथो अङ्ग तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले देखि नै राख्नु भएको छ। कति मान्छे आउँछन् बेलुकीसम्म हेर्नु, भ्याइ नभ्याइ हुन्छ। धन्यवाद।
आएछ। तर हिजोको दिनमा म तिनकुने काण्डको एउटा स्टेजमा बस्दाखेरि मैले एरेस्ट खानु पर्दाखेरि आज 78 दिनको जेल भोगाइ बसेर आउने योद्धा हुँ। बोल्न मिल्दैन भनेछ, तर बोल्न मिल्छ। किन मिल्दैन? मलाई फेरि लान्छ भने लान जान र जेल बस्नलाई पनि तयार भएर निक्लिने मान्छे हुँ। त्यसो भएर मसँग जेल बसेका मसँग कागज प्रमाणै छ मसँग, हेर्नुहोस् ल देखाइदिन्छु म।
अहिले यो झन्डा बोकेर हिँड्नु पाइँदैन भने म झन्डा एनी टाइम हिँड्छु।
यो झन्डा बोकेर हिँड्न ल हेर्नु ल, यो त म 78 दिन जेल बसेर आएको मान्छे हुँ, यो देख्नुभयो।
म कुनै पार्टीको झन्डा बोक्न चाहदिनँ। म कुनै पार्टीको होइन, यो नेपालको झन्डा।
त्यसो भएर मैले भन्न खोजेको के भने वैदिक सनातन हिन्दू अधिराज्य नेपाल सहितको राज संस्था पुनर्स्थापना गरेर राजालाई राजगद्दीमा हिजो जसरी श्रीपेश र राजदण्ड जसरी जनताको नासो जनतामा बुझाइबक्सेको थियो, त्यो अब फर्काउने दिन आयो, अब फर्काउने दिन आएको छ। उहाँले होइन समय यस्तो समय मैले भन्न तिथि होइन, समय हामी ज्योतिषी होइनौँ, म ज्योतिषी होइन, तर एउटा कुरा के थियो भन्दाखेरि ढिलो चाँडो अबको नि रक्त सुरु भइसकेको छ।
त्यो अग्नि त ज्योतिषी विद्या यो होइन।
राजा स्टेप अगाडि बढ्यो, राजाको स्टेप अगाडि बढिसकेको छ।
गणतन्त्र राजाले एउटा शब्द बोल्दाखेरि आज गणतन्त्र हलिन्छ भने कस्तो गणतन्त्र ल्याएको छ? विदेशीले झ्यालबाट ल्याएको संविधान हामी मान्दैनौँ। हामी भनेको हामी राजा र राज संस्थाको लागि जहिले पनि परिवर्तन हरेक कार्यकालमा 7 साल, 17 साल, 46 साल, 62, 63 साल, अहिले 80मा हेर्ने भने हामीले 80को गतिविधि हेर्ने भने आज 17 वर्ष शासन गर्नलाई उनलाई हामीले छोडिदिएको थियौँ त। आज खोइ के गर्यो त? आज हेर्नु त, त्यो दमकमा एउटा भ्यू टावर बनाएको छ केपी शर्मा ओलीले। त्यो भ्यू टावर अनकन्ठ ठाउँमा उहाँको आफ्नो जग्गा बिक्री गर्नको लागि भ्यू टावर बनेको, त्यहाँ गरिब जनताको लागि हस्पिटल बनाइदिए हुने थिएन हो। त्यो हो हाम्रो भनाइ। उहाँहरूलाई हाम्रो भनाइ के भने तपाईँले आजसम्म 200वटा चाहिँ कल कारखाना उद्योग धन्दा उठाउने तपाईँहरू जस्ता अहिले गगन थापाले भन्छ नि, गगन थापा र विश्वप्रकाशले के भन्छ भने यो त हामीले उठाइदिएको कति सजिलो भनेर हेर त, लाज लाग्दैन गगनजी। तपाईँलाई हाम्रो भनाइ छ, तपाईँको क्षेत्रमा तपाईँलाई चुनौती दिने भनेको श्री कुमारै बस्ने हो भन्ने कुरो बुझेको छ।
उहाँहरूको त्यो बोली नै गलत थियो होइन। नेपाललाई नेपाल नै बनाइदिनु भएको भए चाहिँ धेरै ठुलो कुरा हुन्थ्यो। नेपाल जुन बेलामा स्विजरल्यान्डको उदय भएको थिएन, जुन बेलामा बेलायत पनि थिएन, जुन बेलामा अमेरिकाको अस्तित्व थिएन, त्यो बेलादेखि नेपाल थियो र नेपालको अस्तित्व त्योभन्दा राम्रो थियो जुन बेलामा अमेरिकाहरूको कुरा गर्ने हुन्छ। हामी कम्पेरिजन गर्छौँ, अहिले पनि धेरै गरिरहेको छौँ, तर चाइनाको अवस्थाभन्दा नेपालको अवस्था ठिक थियो, इन्डियाको अवस्थाभन्दा नेपालको अवस्था ठिक थियो जब राजाहरू हुनुहुन्थ्यो नि त। अनि यो कुरालाई चाहिँ किन बिर्सिन्छौँ हामी? विश्वको कुरा गर्दैनौँ, हामी नेपालको मात्र कुरा गर्छौँ। विश्व कति डेभलप भयो राजाहरू निस्किसकेपछि, नेताहरू आइसकेपछि, तर हामी त्यो कम्पेरिजन गर्दाखेरि चाहिँ पहिला मानिसहरूले लुगा लाउनु पाउनु भएको थिएन, पहिला जुत्ता लाउनु पाउनु हुन्थेन भनिन्छ। त्यतिखेर त चाइना इन्डियामा पनि मान्छे लुगा लाउनु पाउनु भएको थिएन, त्यतिखेर अमेरिकामा पनि त्यही कन्डिसन थियो के। कन्डिसन समान रूपमा नै हेर्नुपर्छ र त्यो बेलामा डेभलपमेन्ट धेरै थियो नेपालमा, अहिले चाहिँ छैन। त्यो बेलामा हाम्रो देशमा पहिलो जलविद्युत आयोजना भयो।
तर डेभलपमेन्ट गर्न लिएर आएको गणतन्त्रमा किन डेभलपमेन्ट भएन जस्तो लाग्छ?
डेभलपमेन्ट गर्न उहाँहरू आउनु नै भएको होइन। डेभलपमेन्ट गर्न आउनु भएको भए 17-18 वर्षसम्म केही चाहिँ हुन्थ्यो होला, तर आजसम्म एउटा राजमार्ग पनि बनाउन सक्नु भएको छैन र एउटा राजमार्गको स्तर उन्नति गर्नलाई उहाँहरूलाई 10 वर्ष पनि टाइम पुग्दैन र बनाउने नियतै छैन, किनभने उहाँहरूले जुन ठाउँमा बाटो बनाउनै मिल्दैन त्यो ठाउँमा खनेर खोस्रेर छोड्नुहुन्छ र मान्छेलाई मार्नकै लागि बाटो बनाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर जनताले त पटक पटक उहाँहरूलाई नै भोट हालिरहेछन् हरेक 5 वर्षको निर्वाचनमा।
जनताहरूले पटक पटक उहाँहरूलाई भोट हालेको होइन, जनताहरूसँग विकल्प छैन, एउटा मेन कुरा विकल्प छैन र आधीभन्दा बढी जनता यो देशमा छँदै छैन। दुईटा प्रब्लम यो हो र उहाँहरूले मासले भोट गरेर सबै नेपाली जनताको भोट पाएर जित्नु भएको अवश्य पनि होइन क्या। सीमित उहाँहरूको पार्टीको झोलेहरूले मात्र उहाँहरूलाई भोट हाल्नु भएको छ र उहाँहरूको पार्टीको झोलेलाई मात्रै यो देशमा बस्ने अवस्था छ नि त, त्यही भएर उहाँहरूले जितिराख्नु भएको छ। अरूलाई त खोइ त अवस्था। मैले पढेको छु, मैले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा बढी पढेको छु, तर म त क्लेम गर्न पाउँदिनँ नि त, मैले त देश चलाउन पाउँदिनँ नि त।
ए
प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिजन भएको भए उहाँले भ्यू टावर बनाउनु हुन्थेन। भ्यू टावर किन बनाइएको थियो, धरारा किन बनाइएको थियो भनेपछि कतैबाट दुश्मनहरूले आक्रमण गर्छन् कि भनेर दुर्गको रूपमा बनाइएको भ्यू टावर आज कताबाट दुश्मनले हमला गर्छन्? आज तपाईँ नै हाम्रो देशमा दुश्मन जो आफै प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, तपाईँहरू जस्तो धमिराहरूलाई हामीले भ्यू टावरमा चढेर हेर्न होइन, माइक्रोस्कोपले हेर्न जरुरी छ नि त। त्यो भ्यू टावरको त केही जरुरी नै थिएन यो टाइममा आउँदाखेरि। यो टाइममा हामीलाई हस्पिटलको जरुरत थियो, स्कुल्सको जरुरत थियो, तर राजाहरूले बनाएको स्कुल्सहरू तपाईँहरूले बन्द गर्नुभयो, तर बनाउनु पर्छ भनेर चाहिँ कहिले पनि सोच्नु भएन।
ए कस्तो
र आफै नै तपाईँहरूमा कहिले माओवादी बनेर, कहिले एमाले बनेर, कहिले काङ्ग्रेस बनेर, कहिले उद्योग बेच्नुहुन्छ, कहिले ट्रली बस बेच्नुहुन्छ, कहिले हाम्रो एयरपोर्टै बेचिदिनुहुन्छ, कहिले तपाईँहरूले राष्ट्रघाती सन्धिहरू गर्नुहुन्छ, तर तपाईँले राष्ट्रको लागि चाहिँ के चाहिँ गर्नुभयो क्या यत्रो टाइममा? त्यही भएर उहाँहरूको विकास गर्ने कहिले पनि सोचै थिएन। उहाँहरू विदेशीबाट प्रायोजित हामीलाई लुट्नको लागि, हामीलाई मार्नको लागि र हामीलाई ठग्नको लागि एउटा पात्रहरू मात्रै हो।
तपाईँले भन्दै गर्दा यो देशका प्रधानमन्त्रीको स्लोगन छ समृद्ध नेपाल सुखी नेपाली। म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ। तर तपाईँले यस्तो आरोप लगाउनु भयो कि यो देशको सबैभन्दा कुरूप पात्र नै केपी ओली हो जसरी।
प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारीलाई हेर्दिन भन्नुहुन्छ, किनभने उहाँको सबै भ्रष्टाचारी उहाँको नाकको मुनि छन्, उहाँको काखमा छन् र उहाँले अँगालेर बस्नु भएको छ। त्यही भएर उहाँले ठ्याक्कै फेस टु फेस देख्नु हुँदैन र उहाँले आजकल ऐना पनि हेर्न छोड्नु भयो होला, किनभने उहाँ नै यो देशको भ्रष्टाचारको सबैभन्दा ठुलो मतियार हो अहिलेको समयमा चाहिँ।
ए प्रधानमन्त्री भ्रष्टाचारको मतियार।
भ्रष्टाचारीलाई आफ्नो संसद पददेखि लिएर सहकारी ठगहरूलाई आफ्नो कार्यक्रमको प्रमुख अतिथि बनाउनेसम्म गर्ने मान्छेलाई चाहिँ अब के भन्ने, ठग नभनेर चाहिँ के भन्नुपर्ने हो र?
अन्तिममा आज शुभकामना दिन आउनु भएको छ, यति बेला तपाईँ निर्मल निवासमा हुनुहुन्छ, 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
सबै जनतालाई चाहिँ के भन्न चाहन्छु भनेपछि हामीलाई बारम्बार नेताहरूले उल्लु बनाए। राजाहरू कहिले पनि देशको लागि घातक थिएनन् र जहिले पनि घातक चाहिँ नेताहरू नै थिए, किनभने राजाहरू संवैधानिक रूपमा नै हुनुहुन्थ्यो यो देशमा। यदि संवैधानिक रूपमा नभएको भए राणा शासनको उदय हुन सक्दैन थियो। भीमसेन थापाले त्यसरी प्रधानमन्त्री भएर देश चलाउन सक्नुहुन्थेन। त्यसपछि पनि अहिलेको जस्तो मल्टिपार्टी सिस्टमले देश चलाउन सक्ने हुनुहुन्थेन। जब 10 वर्ष पञ्चायत सिस्टम जुन राजा महेन्द्रले चलाउनु भयो र त्यसपछि राजा ज्ञानेन्द्रले पनि छोटो समयको लागि आफ्नो हातमा शासन सत्ता लिनुभयो। त्योभन्दा अगाडि जहिले पनि चलाउने नेताहरू नै थिए, तर दोष जहिले राजालाई थुपार्नुहुन्थ्यो, खुइ कुन आधारमा थुपार्नुहुन्थ्यो र नेताहरूले कुन आधारमा विश्वास गर्नुहुन्थ्यो बुझ्न सकिँदैन। तर सबै दोषको भागीदार चाहिँ हामी नेपाली जनता हौँ, किनभने हामीले गलत चयन गरिरहेका छौँ र अब हामी सुध्रिन जरुरी छ। यो बेला पनि हामी सुध्रेनौँ भने हाम्रो चाहिँ अस्तित्वको पनि अस्तित्व केही पनि रहँदैन जस्तो लाग्छ।
ए भनेको सुध्रिनु पर्ने नेताहरू होइन, जनताहरू सुध्रिनु पर्ने हो।
नेताहरूले त सीमित मानिसहरू त 10-15 जना 200 जना भनौँ 50,000 जना मान्छेले 3 करोड मान्छेलाई बेवकुफ बनाइरहेका छन् भनेपछि सुध्रिनु पर्ने चाहिँ 3 करोड मान्छे हो। 50,000 जनालाई बाइपास गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले हाम्रो हजुरबुवाहरू, हाम्रो हजुरबुवा हजुरआमाहरूले जुन गणतन्त्र आएपछि हामी एकदमै खुसी हुन्छौँ भनेर सोच्नु भएको थियो, तर आज गणतन्त्रले हरेक घरबाट एकजना युवालाई देश छोडेर बाहिर भाग्न या देश छोडेर बाहिर बस्नको लागि बाध्य बनाएको छ। कोही रुँदै जानुहुन्छ, कोही हाँस्दै जानुहुन्छ, कोही अवसरको लागि जानुहुन्छ, कोही मर्नु या नबाँच्नुको अवस्थामा ऋणको ऊ भएर जानुहुन्छ। त्यही भएर चाहिँ म के भन्न चाहन्छु भनेपछि अब चाहिँ उठौँ, अब चाहिँ सबैजना जागौँ, देशलाई हाम्रो आवश्यकता छ। अब चाहिँ सबैजना मिलेर देशको लागि सोचौँ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।
रवि लामिछाने सहकारी ठगी नै हुन् भने रवि लामिछाने जस्तो ठगी त धनराज गुरुङ भए, ऋषिकेश पोखरेल भए, अरू एबिसिडी संसदहरू पनि छन्, तर तिनीहरूलाई छुट दिने, रवि लामिछानेलाई मात्रै किन ठुन्ने हो?
ती त कङ्ग्रेस एमालेका हुन् नि।
त्यस कारणले मैले भने कि कानुन हामी त्यही चाहेको, त्यस्तो गणतन्त्र हामी चाहिँ खोजेको होइन नि। हामी गणतन्त्र त कस्तो खोज्नुपर्छ भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि सम्मान तरिकाले हेर्ने दृष्टिकोण बन्छ। आज यो सूर्यको किरण हेर्नुहोस्, तपाईँ हामी यहाँ उभिएका छौँ, यहाँ कोही सम्भ्रान्त व्यक्तित्वहरू हुनुहुन्छ, कोही झुप्रीमा बसेका जनताहरू पनि छन्, कोही झुप्रीमा बसेका जनताहरू पनि छन्। तर आज हेर्नुहुन्छ भने झुप्रीमा बसेका जनता र सम्भ्रान्त घर घरानामा बसेका जनताहरूलाई सूर्यको किरणले त बराबर किरण दिएको छ नि, हो, समान हो।
त्यो भन्नुको अर्थ राजाको लागि जनता समान हो।
र आज गणतन्त्रवादी नेताहरूको व्यवहार त्यो ठिक छैन। त्यो धनाढ्य पैसावाला अपराधी भ्रष्टाचारीहरूको संरक्षण बन्ने र गरिब निमुखाहरूको लागि ऐन कानुन लागू हुने, त्यो होइन नि गणतन्त्र। गणतन्त्र भनेको आम नेपाली जनताहरूको लागि सम्मान तौर तरिकाबाट चल्न सक्नु पर्थ्यो, त्यो सकेन। त्यस कारणले गणतन्त्रको विकल्प राजा बाहेक अर्को हुन सक्दैन भनेर हामी नेपाली जनताले बुझ्नु बाहेक अर्को विकल्प।
हस् त, यहाँको।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
आज अब असार 23 पूर्व राजाको जन्मदिन, एक खालको उल्लास चाहिँ राजा चाहनेहरूमा देखिन्छ र निर्मल निवासले पनि सम्भवतः यो पहिलो पटक होला कि त्यसरी सर्वसाधारणलाई पहुँच उसले गेट खोलेर दिएको परिस्थिति पनि छ। राजाले चाहिरहेका विषय र राजसंस्थावादीले चाहिरहेका विषय के के न हुन्छ भनेर जे प्रचार गर्दैछन्, यस्तो केही हुनै आँटेको परिस्थिति हो र डाक्टर साहब यो तीव्र असन्तुष्टिका बीचमा
अब त्यो त मैले त त्यही चारवटा सूत्र भनिदिएको छु, त्यसभन्दा परको कुरा मेरो दिमागमा छैन। अब यिनीहरू चाहिँ परम्परावादी र एउटा अन्धविश्वासी शक्ति भएको हुनाले उनीहरूमा रूपान्तरण हुन्छ भन्ने। अब कत्रा कत्रा क्रान्तिकारी भनेका त सुन तस्कर भएर निस्किए, भ्रष्ट भएर निस्किए। अब प्रधानमन्त्री विदेश भ्रमण जाँदाखेरि मानव तस्करीको आरोप लाग्न थाल्यो।
अडियो आयो, त्यस पछाडि त्यसलाई लिएर अनेकन टीका टिप्पणीहरू भइरहेका छन्।
अब त्यस्तो जहाँ चाहिँ क्रान्तिकारी शक्ति छ, अब काङ्ग्रेस डेमोक्रेसीको लागि भन्छ, स्वास्नी मन्त्री बनाएर हिँड्छ, जहाँ त्यस्ता खालका आधुनिक शक्तिहरू छन् भने यो त परम्परावादी शक्ति हो। अब यस्तो शक्तिबाट यस्तो शक्तिको पछाडि लाग्नेहरूबाट त आश गर्ने कुरा त केही बाँकी रहने जस्तो मलाई लाग्दैन। तर तपाईँले सोधिहाल्नु भएको सन्दर्भमा मेरो उत्तर चाहिँ के हो भने राजतन्त्रको बारेमा मेरो त्यो चारवटा भन्दा अर्को सूत्र मैले सोचेको छैन। अब चारवटा अन्तर्गत केही कुरा भइहाल्यो भने भइहाल्यो, बाँकी सबै दुर्गालाई जेल पराउने कुरा मात्रै हो। अब राजाको कुरा ल्याइहाल्छौँ आजै भोलि भन्थे होइन, कायरहरू कहाँ गए त तिनीहरू अहिले भगौडाहरू?
सब चुप लागे। अब राजेन्द्र लिङ्गदेन त वर्षा लाग्यो, पानी परे बेला आन्दोलन सकिन्न, पछि गर्ने भन्नु।
अब लगेर बेकारमा, अब बेकारमा त्यो राजाको कुरा गरे भने त दुर्गाले, अब राजा साँच्चै राजाको कुरा गर्ने त्यो हालत हुन्छ। जगमान गुरुङ पनि असान्दर्भिक हुन्छन्, निष्ठाले उनी राजतन्त्रको कुरा गरेर हिँड्थे। अब केबी रोकालाई त कहाँ पुर्याए कहाँ पुर्याए उनको नामै आउँदैन अहिले बेकारमा। अनि यस्तो कुराको पेरिफेरीमा लागेर हामी पनि विलुप्तीकरणतिर किन जाने बाबु, यस्तो कुरा नलाग्ने, यस्तो कुरातिरै नलागौँ भन्छु म चाहिँ।
अब उसले त्यो गेट खुला गर्नु, सर्वसाधारणलाई ल है भन्नु, आउनु शुभकामना दिन भन्नु चाहिँ आम रूपमा सर्वसाधारणसँग जान खोजिएको परिस्थिति हो डाक्टर साहब, त्यो पहुँच राख्न खोज्दैछन्।
अनि त्यो अर्को ट्रायल होला। अस्ति चाहिँ यो पोखराबाट आउँदाखेरि यहाँ ठुलो जनमानस चाहिँ उर्लियो भन्ने एउटा कुरा गर्थे नि त। अब त्यसपछि राजा आफै दमक गरेर बसिदिए। अनि अहिले ढोका खोलेर के हुन्छ भने बौद्धिकसँग विचार आदान प्रदान गरौँ, यो विचार के हो, यसलाई कसरी भनेर छलफल गरौँ भन्ने सोच उनीसँग छँदै छैन। खालि भक्तिभाव जय जयकार गर्नुपर्ने अनि सरकार सरकार भन्नुपर्ने, त्यसो भन्नेहरू कस्ता हुन्छन् भन्ने कुराको दृष्टान्तको बारेमा मैले अघि उल्लेख गरिहालेँ।
अब म आएँ भनेका राजा अब कता आए त्यो पनि परिस्थिति रहेन। राजनीतिक दलहरू चाहिँ आजको दिनमा व्यक्ति व्यक्तिको उचितो काट्ने बाहेक अरू परिस्थिति छैन। तर यो बिचमा दुईवटा राजनीतिक दलले यो सरकारलाई छाडे, जसपाले र नागरिक उन्मुक्ति पार्टीले। यो छाड्नुका जे बाहिर विषयवस्तु आए त्यति मात्र छ कि यहाँभित्र अर्कै विषयवस्तु हुँदैछ डाक्टर साहब? किनभने काङ्ग्रेसको पनि बैठकमा यो सरकारप्रति लिएर उचितो काटिरहेको परिस्थिति छ। माओवादीले त हामी कहाँ थापिदिन्छौँ, बरु जसरी हुन्छ शेरबहादुरजी भनिराखेका परिस्थिति छ। कतै त्यो घटनाक्रमतर्फ विकसित हुँदै छैन? शीतल निवासमा त भेट पनि गरे रे देउवा र प्रचण्डले।
अब अहिलेसम्मको अभ्यास त त्यही छ होइन, विगत समयदेखि नै यही भएर आयो, एउटाले छोड्छ एउटाले छोड्छ, लास्टमा आफ्नैले पनि छोड्छ होइन, माकुने जस्ता भयो भने त पार्टी पनि फुटाइदिन्छन्। अब यस्ता खालका जहाँ मान्छेहरू हुन्छन् त्यहाँ त सबै सम्भावना त सुरक्षित छ, किन यिनीहरू बिकाउ माल हुन् होइन। अब चाहिँ त्यो निजामती कर्मचारी ऐनमा उनीहरू केसम्म गर्छन् भन्ने कुरा नाङ्गै देखियो। त्यस्तो गर्नेहरूलाई नियम कानुन बनाएर रेगुलेट गर्नुपर्ने संस्था आफै जालसाजीको चाहिँ धन्दा गरेर हिँड्छ। त्यसपछि उनीहरू कसरी नाङ्गे, उनीहरू कस्ता मान्छे थिए, कसरी मानव तस्करी गर्थे, कसरी जेल परेका अपराधीहरू तिनीहरू थिए, कसरी घडी चोर्थे, सबै कुरा बाहिर आयो होइन। त्यो मध्ये एउटा मन्त्री हुने हो, होइन होला? मन्त्री को हुन्छ त नेपालमा? अफ्ताब आलम हाम्रो आँखा अगाडि छन्, उनी पनि मन्त्री नै हुन्। त्यसकारण पेरिफेरी त यही नै हो। तर मेरो कुरा चाहिँ अर्कै के छ भने कहिलेसम्म हामीहरू पनि यो पेरिफेरीको वरिपरि घुमिरहने त भन्नेमा चाहिँ एउटा नयाँ डाइमेन्सन ल्याउन सक्छौँ कि सक्दैनौँ भन्ने मेरो कुरा। धेरै पहिला मलाई एकजना पत्रकारले नै होला एउटा कुरा सेयर गरेको थियो। उनको भनाइ के थियो भने पत्रकारले चाहिँ यस खालका कुराहरू बोकेर मात्रै हिँड्ने होइन, कहिलेकाहीँ कन्टेन्ट पनि क्रिएट गर्न सक्नुपर्छ भनिरहेको थियो कि। अब म केटाकेटी नै थिएँ, त्यो कुरा बुझ्दिनँ थिएँ के भनेको रहेछ भनेर। त्यो चाहिँ निकै नै वैज्ञानिक कुरा रहेछ। यस्ता किसिमका चाहिँ खुजुरा, यस्ता बेइमानीपूर्ण कुराहरू, दुष्प्रचारहरू, मिडिया ट्रायल भन्छन् नि, यस्तो कुराको चक्कर काट्नुभन्दा हामी अलिक कन्टेन्टै क्रिएट गरेर देश र जनतामुखी विषयवस्तुमा जान सक्दा त्यसको अलिकति अर्थ हुन्छ। अब यस्तो कुराको पछाडि लाग्यो भने त अब त्यही भन्नु अफ्ताब आलमको अब अदालत भन्नेले उन्मुक्ति दिइदियो। अब मैले कतिचोटि भनेको होइन, 50वटा अन्तर्वार्तामा भने होला यही द्वारिका होटलको, त द्वारिका होटलको मुद्दा 60 वर्षसम्म थाती राख्न सक्दा अफ्ताब आलमको पनि त 15 वर्ष थाती राख्यो भने त भइहाल्थ्यो। संवैधानिक निकायको नियुक्तिमा उनीहरूले 4 वर्ष थाती राखे, 4 वर्ष त थाती राखेकै थिए भनेपछि अर्को 6 महिना पर्खेको भए के हुन्थ्यो त? बेमतलबसँग चाहिँ देखिदेखि त्यो नियुक्ति चाहिँ गैर कानुनी थियो। सुनवाई बिना चाहिँ उनीहरूको नियुक्ति परिपक्व हुँदै हुँदैन। अब मत विभाजनको नाममा अदालतले चाहिँ त्यस्तो खालको निर्णय गरिदियो। अब न्यायाधीशहरू नै के भन्छन्, यसलाई यति ढिलो गरेर राख्नु गल्ती थियो, सही थिएन। अनि मैले भने ल ठिक छ, यो त गल्ती थियो, अनि त्यो द्वारिकाको चाहिँ नि के हो त फेरि? 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 9 वर्ष, 21 वर्ष, 50 वर्ष त होइन त घाटे, 60-60 वर्ष भनेको त। किनभने यस्ता खालका मुद्दाहरू चाहिँ अहिले पनि सर्वोच्चमा 40,000 छन्।
उनीहरूले चाहिँ धाउँदा धाउँदा 40,000 उनीहरूको 40,000 मुद्दाले 60 वर्षको रेसियोमा चाहिँ न्याय पर्खेर बस्नु पर्यो भने न्यायका उपभोक्ताहरू त पिल्छे नि त। हो, यस्तोमा राजतन्त्रको कुरा आएको क्या। केही गरी यो कुरा दरबारको ढोकामा पुगिदिने हो भनेदेखि त त्यसको अर्थ त अर्कै हुन्थ्यो। के भएको रे बुझिदिनु मात्रै दरबारले भनिदियो भनेदेखि त सबै यस्तो हुन्थे। अब अहिले त हो शीतल निवास भनेका छन्, सैल तापेर बसेका छन्, तपाईँले नै भन्नुभयो। अब तीनजना नेताहरू भेट भए त्यहाँ र षड्यन्त्रको तानाबना बुन्ने त्यो होइन होला, तर हुन जान्छ त त्यस्तै नि। किनभने अब शेरबहादुर भनेका त केपी ओली प्रचण्ड रिसाउँछन् भनेर केपी ओलीको फोन पनि रिसिभ नगर्ने मान्छे हुन्। अनि अहिले चाहिँ हो यसबाट चाहिँ बाघ पनि करायो सिँगारी पनि हरायो भने जस्तो भएको हो। अब भयो नै भने त आश्चर्य मान्ने कुरा केही पनि छैन, तर त्यो चाहिँ यिनीहरूको लागि त्यो दुर्दान्त घटना हुन्छ। त्यो यदि यो समीकरण विघटन भयो, यो सरकार असफल भयो भने कमसेकम काङ्ग्रेसको लागि चाहिँ त्यो मैले देख्दा दुर्दान्त घटना हुन्छ, जसलाई उनीहरूले सबै इतिहासमा सम्झिनुपर्ने हुन आउँछ। केपी ओली के हुन् भन्ने कुरा त्यति बेर थाहा पाउँछन् उनीहरूले।
काङ्ग्रेसको लागि त यसै पनि दुर्दान्त हुने भयो भनेर त्यहाँ कतिपय केन्द्रीय सदस्यहरू छाती पिट्दैछन् उनीहरूको बैठकमा। हेर त विद्या भण्डारी ल्याए, अब त्यहाँभित्र एक हुने होलान्, पेरिस डाँडामा त्यही बिचमा फेरि 5वटा घटक कम्युनिस्टहरू एक ठाउँमा पनि बसे। अब प्रकारान्तरमा केपी ओली मात्रै त हो नि यिनीहरूलाई समस्या, विद्या भण्डारीसँग समस्या भएनछ र एक ठाउँमा बस्यो भने त भोलि 84 आउनु अगाडि हिजो 72 पछाडि जसरी 74मा हावा खुवाए, 10 वर्ष पछाडि त्यो घटना नदोहोरिएला भन्ने के छ र डाक्टर साहब?
त्यसो भने यता पनि त रामवरण यादवलाई ल्याउँ, त्यहाँको समस्या पनि त शेरबहादुर उनको स्वास्नी त हुन् नि। ल शेरबहादुरले मिलाउनेमा नाम कमाएको छ भन्ने कुरा भयो, अब आर्जु त उत्तिकै बदनाम छिन्। त्यसो भने ल्याउन त रामवरण यादवलाई र सारा काङ्ग्रेस मार्काहरूलाई एक ठाउँमा राखेर दुई ध्रुवमा जाउँ र अमेरिकाको जस्तो टु पार्टी सिस्टम गरौँ। यदि त्यो व्यथा हो भनेदेखि त्यसको त दबाई म सजिलै दिन सकिहाल्छु नि। सबै मिलौँ नि त, मधेसवादीहरूलाई पनि एक ठाउँमा राखौँ, सहकार्य गरौँ। तपाईँले नै भन्नुभयो दुईवटा मधेसवादी दलहरू यहाँबाट बाहिर भनेर यिनलाई पनि जोडौँ। त्यस कारण प्रश्न यो होइन, प्रश्न आफू के हुने। जस्तो एउटा लठुवाले त पार्टीको नेतालाई सरकारको गाडी नै दक्षिणा दिँदैछ नि त,
हो, त्यो पनि नेताको छोरीले चलाएको रे।
छोरीलेसम्म त धन्य हो, कसो ज्वाइँले चलाउने क्रममा पटना पुर्याएन, यो हो नि समस्या त।
त्यो गाडीको चाहिँ किस्सा अब अलि अगाडिको पनि भन्छन्, जे हिसाबले आयो त्यहाँ सचिव र मन्त्रीबीच टसल भएर पनि भन्छन्, तर त्यो हदमा लापरवाही हुँदाखेरि पनि यहाँ चाहिँ यो सुशासनको प्रत्याभूति दिन आएको यो सरकार हरेक व्यवस्थामा फिट भएका यी मन्त्रीलाई चाहिँ केही गर्न नसक्ने परिस्थिति रहेछ नि डाक्टर साहब।
त्यो त अब उनी यस्तै गरिकन उनले चाहिँ पार्टी व्यवस्थापन गर्ने, हिजो उनले कृष्णप्रसाद भट्टराईलाई यो गरेको भन्थे, तपाईँ महन्त ठाकुरको पछाडि लाग्नु भएको छ, त्यही थापा र महन्त ठाकुर यो काङ्ग्रेस भने पनि फोहोरी रहेछ भनेर उनी चाहिँ जसपा भएका हुन्। जसपा हो कि लोसपा हो, अझ त्यो त लोसपा भएका हुन्।
लोसपा
नत्र भने त महन्त ठाकुर भनेको त काङ्ग्रेसको एक्का नेता हो नि, प्रधानमन्त्री। मैले अझ यो माकुनेले फटाइ गरेका बेला हो क्या र मैले चाहिँ प्रधानमन्त्री डाक्टर सुन्दरमणि दीक्षित पनि लाग्नु भएको थियो, प्रधानमन्त्री हुने पालो महन्त ठाकुरको हो। प्रचण्डले पनि तपाईँ हुनु किन तपाईँ चक्कर काट्नुहुन्छ ओलीको, तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ भने एकाडेमीको त्यो चौतारीमा उनीहरूले एउटा भाषण गरेका थिए। अब अहिले यहाँ मधेसीलाई दिएन, पहाडेलाई दिएन, अहिले हेर्नु त जसपाको त्यो सिराकी कहाँ अरे त्यो सर्लाहीमा, ल हेर्नु त,
सरलाईमा प्रदेशकै एउटा अध्यक्षले उहाँ एसपीलाई चाहिँ तथा नाम थर्काइदियो त्यहाँ।
ल हेर्नु त। अब उनीहरू के मोलतोल मिल्दैन र झगडा गर्छन्, नेपाली नेपालीको बिचमा पहाड र मधेस भन्छन्। उनीहरूलाई मन नपर्ने बित्तिकै नि मधेसको झ्याउलो झिकिहाल्यो, पहाडको झ्याउलो झिकिहाल्यो, जनजातिको झ्याउलो झिक्यो, महिलाको झ्याउलो झिक्यो। त्यस्तो हुन्छ? समाज भाँड्न पाइन्छ व्यक्तिगत स्वार्थको लागि? त यो शैली चाहिँ यहाँ हाबी भयो। त्यसकारण मैले भनेको अलिकति कन्टेन्ट क्रिएट गर्ने हो कि डाइमेन्सन चेन्ज गर्ने हो कि कति यिनीहरूको पछाडि मात्रै लाग्ने हो।
होइन, यिनीहरू नसुध्रिकन त अब पछाडि लाग्नै पर्ने परिस्थिति जस्तो देखिन्छ डाक्टर साहब। तर अब यिनीहरूको पछाडि लाग्दिनँ, केही सुरुवात गर्छु भनेर एक खालको अब उज्यालो अभियान भन्दै कुलमान घिसिङले त सुरुवात गरेछन्। अब बालेन शाहले पनि विद्या भण्डारीलाई भेटेछन्, त्यहाँ कुराकानी हुँदा अब दल खोल्ने यस्ता यस्ता के छ भन्दा कुनै ठोस जवाफ चाहिँ आएन भन्ने छ। अपेक्षा यी व्यक्तिहरूसँग जसरी ठोकिँदैछ त्यो पोइन्ट अफ भ्यूमा डाक्टर साहब उनीहरूले गर्न पर्ने बाटो गर्दैछन् कि यो होइन, यो राजनीतिबाट पार लाग्दैन, साइड लागेकै बेस हो डाक्टर साहब?
अब यो जस्तो बालेन शाहकै कुरा गरौँ न, अब बालेन शाहले चाहिँ विद्या भण्डारीलाई भेट्नुको अन्तर्य के होला त, यहीँबाट विचार गरौँ। यस्तो कुराबाट संशय पैदा हुने हो। अब रामचन्द्र भनेको बालवाला राष्ट्रपति, विद्या भण्डारी भनेको पूर्व राष्ट्रपति, यही दुईवटा कुरा त होइन। अब रामचन्द्रलाई भेट्नु र विद्या भण्डारीलाई भेट्नुको बिचमा त्यत्रो फरक केही पनि छैन।
तर विद्या भण्डारी आजको दिनमा एउटा पार्टीको नेता, रामचन्द्र पौडेल त अब अहिले सतहमा नरहे तापनि उनी चाहिँ संविधानका पालक, संरक्षक, साझा व्यक्तित्व। विद्या भण्डारी एउटा पार्टीभित्र आउँदै गर्दा त्यहाँका कार्यकर्तामा आशा अनि उल्लास र त्यही पार्टीले फेरि बालेन शाहलाई खेदो गरिरहेको परिस्थिति, त्यो पोइन्ट अफ भ्यूमा भएको भेटघाट अलिकति तार्किक होला नि त डाक्टर साहब।
अब तपाईँले जे बुझ्नुभयो र जे सार खिच्न खोज्नुभयो, समस्या चाहिँ त्यहाँ हो नि त। तपाईँले भनेको सन्दर्भमा बालेन शाहले विद्यालाई भेटेकै होइन नि त। उनले भेट्नुको सान्दर्भिकता त सुनिता हो, उनलाई भेट्नुको सान्दर्भिकता उनको ओलीसँगको अन्तर्विरोध हो नि त बाबु। खोइ कुरा बुझेको भनेको तपाईँहरू सपाट मात्रै बुझ्ने गर्नुहुन्छ कि बुझ्दै बुझ्नुहुन्न? मैले आश्चर्य लाग्छ कि त्यो नत्र बालेन शाहले हामीलाई पनि भेट्थे होला, कुनै अर्कोलाई पनि भेट्थे होला, ओलीलाई नै भेट्थे होला, भेट्दैन थियो होला।
पहिला पहिला त भेटेकै थिए, सुरुवातमा त कहिले ओलीलाई कहिले प्रचण्डलाई आलो पालो गर्दै भेटिराखेकै थिए।
बस त्यस कारण अहिले चाहिँ कहाँनिर तोड्याम पऱ्यो भनेदेखि बजेटै पेस गर्न सकिरहेको स्थिति छैन। संसार भएर चाहिँ बालेन शाहलाई लखेटिराखेका छन्। अनि त्यस बिचमा चाहिँ सानो एउटा चाहिँ त्यहाँ उज्यालो देखा पर्यो ओली र विद्याको अन्तर्विरोधको रूपमा। त्यो अन्तर्विरोधमा खेल्न खोजेको बाटो लाटो छैन नि बालेन शाह पनि। त्यसकारण हरेक कुराको पछाडि चाहिँ मैले भनिआएको छु नि, राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा हुँदैन, जे कुरा हुन्छ त्यो कुरा भनिँदैन।
अब बजेट लगायतका सन्दर्भमा बालेन शाहले विद्या भण्डारीलाई हारगुहार गरिदिएको परिस्थिति हो भने पनि त्यो भङ्गाल स्थित निवासबाट समस्या समाधान हुन सक्ने छाँटकाँट छ र डाक्टर साहब?
छाँटकाट छैन, तर विकल्प पनि केही छैन नि त। बजेटै पारित भएन भने कसरी चलाउने? बजेट ल्याप्स भएर जान्छ, केन्द्रबाट चाहिँ रकम विनियोजन हुँदैन, निकासा हुँदैन, त्यसको सम्पूर्ण दोष नेतृत्वलाई जाने हुन्छ, बालेन शाहलाई जाने हुन्छ। तल हर्क साम्पाङको कुरा पनि त्यही हो। त्यसकारण यो तरिकाले उनीहरूले चाहिँ स्वार्थ साधिराखेका छन्। यहाँ नेपाली जनता कहीँ पनि छैन, त्यो उनीहरूको बहाना मात्रै हो। एउटा श्रम शिविर भने पनि बहाना, राजनीतिको अर्को बहाना हो, नगर विस्तार भने पनि राजनीतिको अर्को बहाना हो। खालि कसले कति स्किलफुल्ली, जस्तो कुलमानको कुरा आयो होइन, कुलमान अहिले जहाँ जहाँ आउन खोजिरहेछन् उनको सबै व्यावसायिकताको अन्तर्य भनेको त त्यही हो नि त। तर उनले त्यसलाई जुन आर्टफुल्ली अपरेसनमा लगे, फलस्वरूप नेपाली जनताले चाहिँ त्यसलाई सहज रूपमा लिए, किनभने उनले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त गराइदिए। यसको मतलब कुलमान सदाचारी हुन् भन्ने त हुँदै होइन नि। अत्यधिक भ्रष्टाचार भएको होला त्यहाँभित्र। बालेन शाहबाट भ्रष्टाचार नभएको होला त, अत्यधिक भएको होला। तर उनको खुबी चाहिँ के भने सहर चाहिँ बिहानै सफा देखिन्छ। न्यु रोडमा चाहिँ ग्रेनाइट विस्तार भयो, के अरे दरबार मार्गमा ग्रेनाइट विस्तार भयो।
दरबार
न्यु रोडमा ती हरामीहरू अनसन गरेर बस्थे, अब ऊ सडक विस्तार गर्छु भन्छ, यिनीहरू गर्न पाउँदैन भनेर चाहिँ अनसन बस्छन्। अनि कहाँ आकाशको जुन, कहाँ तिमी आकाशको जुन, कहाँ म धरतीको प्रेमको पुजारी भने जस्तो भयो नि त। यो कुरा त एउटै कुरा हो नि त। उही तपाईँहरू जस्तो उमेर भएकोले प्रेमको बहाना कसरी गर्छ अरे भने म तिमीलाई प्रेम गर्छु, आकाशको जुन पनि तिमीलाई ल्याइदिन्छु भन्छ अरे क्या। तर उसको प्रेम त बहाना मात्रै हो।
उसको वास्तविकता त यौनको भोक हो, तर भन्दा ऊ आकाशको जुन ल्याउने कुरा गर्छ, ल्याउँछ आकाशको जुन, भोलिपल्टदेखि कुट्न थाल्छ। यही हो राजनीति भन्ने कुरा पनि। त्यसकारण हाम्रो यहाँ केदारमान व्यथित भन्ने थिए एकजना कवि, उनले के भन्थे भनेदेखि साहित्य देवालय हो भनेदेखि राजनीति चाहिँ शौचालय हो। एकजना ठुलो विद्वानले भनेको भनेर गत हप्ता म पाँचखाल गएको थिएँ एउटा मित्रलाई भेट्न एउटा उद्देश्यमा। तिनले भन्दै थिए पोलिटिसियन भनेको चाहिँ डाइपरहरू जस्तै, डाइपर नै हुन अरे क्या, त्यसलाई प्रयोग गर्ने हो, फालिदिने हो, दोहोऱ्याएर ल्याउने कुरा छैन भनेर। तर हामीले चाहिँ त्यो डाइपर फ्याँक्न सकेनौँ, यहाँको समस्या त्यो हो। अझ विद्या भण्डारी फर्केर आउँछु भन्दैछिन्। त्यो अन्तर्विरोधलाई प्रयोग गर्नको लागि एकातिर विद्या भण्डारीलाई पनि आफ्नो प्रभाव, उनले हामीलाई पनि भेटे हुन्थ्यो नि त, भेट्दिनन् नि त। बालेन शाहलाई किन भेट्नु पर्थ्यो त? भोलि हर्क साम्पाङलाई भेट्न गइन् भने पनि तपाईँ अचम्म नमान्नुहोस्। राजनीति भने त्यस्तो हुन्छ, किनभने जुन जुन पात्रसँग चाहिँ केपी ओलीको अन्तर्विरोध छ ती ती पात्र अब विद्याका आफ्ना हुन्छन्। भीमरावल भएन पुग्यो भने तपाईँ अचम्म नमान्नुहोस्। अहिले तपाईँ देखिरहनु भएको छ नि, जो जो मान्छे अष्टलक्ष्मी भने पनि, अर्को भने पनि, अर्को ईश्वरै पोखरेल भने पनि, जो जो मान्छेलाई चाहिँ केपी ओलीले प्रताडित गरेको ती ती मान्छे चाहिँ विद्याको फोल्डमा देखिँदैछन्। के फरक पर्छ त? आयो उहाँ राजनीतिक प्राणी हो भन्छन्, ल हेर त। अब शङ्कर पोखरेलहरू उनीहरू आत्तिएका छन्, किनभने शङ्कर पोखरेललाई अब बोक्न सकेसम्म ओलीलाई बोक्छु, त्यसपछि मेरो पालो आउँछ भन्ने भ्रम छ। म पनि ईश्वर पोखरेल बनाइछु भन्ने थाहा छैन उनलाई, तर भ्रम त त्यो छ नि त। यो त राजनीति हो बाबु, यस्तो कुराको पछाडि हामी लाग्यौँ भनेदेखि त फसिहालिन्छ।
त्यही भएर नेतृत्वबारे डिबेट नगरौँ भनेर
बस बोल्दै नबोल्नु, यो त यो कुरै नगरौँ। किनभने कम्युनिस्ट पार्टीभित्रको परिपाटी पनि त्यही हो। महाधिवेशनको अघिल्लो वर्ष मात्रै यी सबै कुराहरू ओपन हुन्छन्। कम्युनिस्ट पार्टीको पद्धति त्यो हो। तर उनीहरूले यो पद्धतिलाई चाहिँ तोडमोड गरेर एउटा भ्रम खडा गरिदिए, ठिकै पो होला कि यो भन्ने पारिदिए। उही गोएबल्सले भन्थ्यो अरे नि त, एउटा झुटोलाई 10 चोटि दोहोऱ्यायो भनेदेखि साँचो हुन्छ अरे भनेर। त्यही कुरा हो यहाँ।
त्यसको एप्लाई चाहिँ यतापट्टि जुन हिसाबले गर्दैछन्। खैर, यो मन्त्री परिषदको पुनर्गठनका जे खालका हल्लाहरू आए नि डाक्टर साहब, अब उप प्रधानमन्त्रीमा आर्जु राणालाई अपडेट गर्ने भन्न थाले, सामाजिक सञ्जालमा यी खालका हल्ला चलाइएका हुन् अथवा यो सरकारसँग जे खालको प्रश्न खडा गरिरहेछ प्रमुख सत्ता साझेदारका के कतिपय नेताहरूले र अरूले भटाभट छोडेर जाँदै गर्दा त्यो आवश्यकता बोध भयो, अरू त्यहाँ नपाएकाहरू छटपटाउन थालेर यो कुराहरू बाहिर आउन थाले।
यो त अब उनीहरूको आन्तरिक कुरा हो होइन। अब उनीहरूले त्यो गरे भने पनि अनौठो त भएन, किनभने यिनीहरूको समग्र यो नेपाली काङ्ग्रेसभित्रको हाम्रो नेपालको राजनीतिको समष्टि भनेको चाहिँ आर्जुलाई प्रधानमन्त्री बनाउने भन्ने हो क्या। यी काङ्ग्रेसका कमैयाहरू अब यो कुरा बुझिकन यो ठाउँमा छन् कि भ्रमवश यो ठाउँमा छन् त्यो कुरा म थाहा पाउँदिनँ। तर त्यो भयो भने मलाई अनौठो लाग्दैन, किनभने यो राजनीति नै आर्जुका लागि हो। दुर्भाग्य हो नि यो देशको डेमोक्रेटिक मुभमेन्टको, यो काङ्ग्रेस भन्नेहरूको, हामी लोकतन्त्रका मसिया हौँ भन्छन् नि यिनीहरू, यिनीहरूको काङ्ग्रेस यही, के अरे यिनीहरूको डेमोक्रेट भनेको, डेमोक्रेसी भनेको चाहिँ यही नै हो। नेता स्वास्नी हुँदैमा घ्वापै काङ्ग्रेस भइदिने हो भने त किन मान्छेले चाहिँ बलिदान गर्नु पर्यो, किन दुःख कष्ट गर्नु पर्यो, किन सर्वस्व गुमाउनु पर्यो, किन 20 वर्ष चाहिँ सेन्ट्रल जेलमा सन्तापको जीवन बिताउनु पर्यो, कष्टको जीवन बिताउनु पर्यो त? कति गाह्रो छ राजनीति भन्ने कुरा त दुर्गा प्रसाई एउटा पनि उदाहरण छन् नि। कायरहरू कसरी भाग्रे भए, अहिले रविन्द्र मिश्रको नाम सुनिन्छ त? राजनीति गर्ने एकैचोटि कसैको ज्वाइँ भएर मन्त्री भएर आएका भए त्यो हुन सक्थ्यो, तर ती कस्ता हुन्थे भन्ने कुराको नियति त अहिले राजतन्त्रले भोगेकै छ नि त। सरकार सरकार भन्नेहरूलाई कसलाई के बनाएन त्यो राजतन्त्र भन्नेले? ऊ हाम्रो खड्गी के खड्गी अरे त्यो सिनेमामा खेल्ने हिरो भिलेन होइन, भिलेन भन्दा कुटै खाइएला भनेर हिरै भनिदिनु पऱ्यो, अलिक सुधार्नु पऱ्यो नि,
हिरो कि भिलेन? राजेन्द्र खड्गी, उहाँ त भिलेनमै खेल्ने हो।
भिलेनै हो। उनले चाहिँ कमल थापालाई त उनले जिताएको रहेछ नि त एकपल्ट। कसरी जिता कमल थापाले, कसरी चुनाव जित्यो होला भन्ने मलाई लाग्थ्यो। अस्ति मैले राजेन्द्र खड्कीको सुनेको, मैले एकजनालाई एक बक्सिङ दिएर मारिदियो, छुट्यायो नि जेलबाट, जिताउनु पऱ्यो नि त्यसलाई।
हामीले जिताएको भन्दै थियो। अब यो हिसाबका मानिसलाई चाहिँ के बनाएन त्यो राज संस्था भन्नेले? सूर्यबहादुर थापालाई कतिचोटि प्रधानमन्त्री, अर्कोलाई मन्त्री, अर्कोलाई राजदूत। अब अहिले त उनीहरू किताब लेख्छन् नेपालको समस्या नै राजतन्त्र हो, किनभने यो एकदम गाह्रो छ। बरु जय जयकार गरेर भक्ति मार्गबाट चाहिँ अथवा विवाहको मार्ग, गर्लफ्रेन्डहरूको मार्ग होइन, पिँडुला देखाएर सांसद हुने मार्ग। हाम्रो यसको व्याख्याता चाहिँ फेरि रघु पन्त है, फेरि मलाई कमैयाहरू यो जुन छ नि डेढ अक्कलेहरू मैले नै भनेको हो कि भने जस्तो गरेर मसँग रिसाउँदा रहन्। मसँग नरिसायो केटा हो, मैले केही पनि भनेको छैन, किन मलाई यो थाहा छैन तिमीहरू पिँडुला देखाएर हुन्छौ कि फुली देखाएर हुन्छौ त्यो मलाई थाहा छैन, तर तिमीहरूले भनेको सामग्री मात्रै मैले प्रयोग गरेको हो। मेरो आफ्नो कुरा त मैले आजसम्म भनेकै छैन। मैले त फेरि किन मैले अनुसन्धानको विद्यार्थी भएको हुनाले मलाई स्रोत चाहिन्छ, रिफरेन्स चाहिन्छ, आधार चाहिन्छ, त्यसै मैले हावामा बोल्नु हुँदैन। त्यो हिसाबले चाहिँ मैले विचार व्यक्त गरिराखेको हुन्छु। त्यसो भएको हुनाले अब आर्जु डिपिएम नै भइन् भने पनि त्यो अनौठो हुँदैन, किनभने त्यो साधारण कुरा हो उनको लागि। प्रधानैमन्त्री हुन्छन् उनी त। अब यसमा मलाई केही पनि भन्नु छैन, म तटस्थ। भतुवालाई पाडो भए पनि, पाडी भए पनि, देउपा भए पनि के हो, देउपा सुवासिनी भए पनि के हो, ओली भए पनि के हो, ओलीकी साली नै भए पनि के हो, पिँडुला देखाए पनि के हो, फुली देखाए पनि के हो, मेरो विषय होइन यो। तर यो तरिकाले गर्ने प्राज्ञ त गर्लफ्रेन्डलाई बनाइदिन्छन् यिनीहरू। नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ कसैसँग एफआइआर चलाएको आधारमा हुन थालियो भनेदेखि त अनि कसले सिर्जना गर्ने हो त्यहाँ?
अनि यो भिसीको चाहिँ के लफडा हो त डाक्टर साहब, अहिलेसम्म नभेट्नुको चाहिँ चैतदेखि यतासम्म?
अब के भन्ने दुर्भाग्य हो, जुन देशको शिक्षा व्यवस्था, शैक्षिक नेतृत्वको यो हालत हुन्छ त्यो देश त मैले देख्दा कहिले पनि प्रसन्न हुँदैन। उता उनीहरू दिनको एउटा विश्वविद्यालय खोल्छन्, एउटा विश्वविद्यालयको भिसी नियुक्त गर्न सक्दैनन्। उता दिनको एउटा विश्वविद्यालय खोलेर आफ्ना अयोग्य र नालायक कार्यकर्ताहरूलाई जागिर खाने बन्दोबस्त गर्छन्। त्यही देखेर चाहिँ शरद सिंहले आफ्नो पार्टीको नेतालाई एउटा गाडी, किन उनलाई सबै थाहा छ नि त, यो विद्युत विभागको डाइरेक्टर हुन चाहिँ किन मरिहत्ते गर्ने अरे भनेदेखि सबैभन्दा संसारका राम्रा गाडीहरू त्यहाँ आउँछन् अरे, अनि मन्त्रीको आँखा त्यहीँको गाडीमा आउँदो रहेछ। मन्त्री भएकै भोलिपल्ट एमडीलाई बोलाइहाल्छ अरे, कतिवटा गाडी छन् एमडी साहब त्यहाँ भनेर, हजुर त्यहाँ 10-12वटा छन्, प्राडो छ, पजेरो छ, ल्यान्ड क्रुजर छ, गरिबले चढ्ने स्कर्पियो, यस्ता खालका पनि दुई चारवटा छन् हजुर गरेपछि मात्रै ल त्यसमध्ये 3टा चाहिँ यता पठाइदिनु, 2टा उता पठाइदिनु, तपाईँलाई पनि म हेरौँला भने हि गरेर। त्यस कारण त्यहाँको एमडी फेर्नै पर्ने कारण त्यो हो नि त।
त्यही भएर पटक पटक समस्या। अनि अब अहिले चाहिँ अब त्यहाँबाट निस्किसकेका एमडीले चाहिँ जे अभियान चलायो नि डाक्टर साहब, उज्यालो नेपाल, अब राजनीति सफा गर्छु भन्दै, त्यो व्यक्ति व्यक्ति मात्रै भर हुन्छ कि डाक्टर साहबले त पहिल्यै एउटा थ्योरी बनाइदिइसक्नु भएको छ कि लाइक माइन्डेडहरू एक ठाउँमा आए एक खालको धक्का दिन सक्छ, होइन भने व्यक्ति आउँछ जान्छ भन्ने कोणबाट।
अब यो त त्यही त, अब यो मेरा लागि गर्ने कि समाजका लागि गर्ने भन्ने कुरा हो। अब कुलमानको कुरा गर्ने भने अब कुलमानले चाहिँ के का लागि यो गर्ने हो, जबसम्म त्यो कुरा प्रष्ट हुँदैन एउटा कुलमानका लागि सती जाने भन्ने त कुरा सोच्न पनि सकिँदैन। त्यस कारण उनको निजी कुरा हो, व्यक्तिगत कुरा हो, हाम्रो शुभकामना छ, त्यसमा केही पनि भन्नु छैन। तर आजको प्रश्न चाहिँ एउटा व्यक्ति हुने कि नहुने भन्ने होइन। कहिलेकाहीँ म सम्झिन्छु क्या, मलाई पनि भनिरहेको हुन्छन् तपाईँ चाहिँ चुनाव लड्नुपर्ने, पार्टी प्रवेश गर्नुपर्ने, यस्तो गर्नुपर्ने भन्छन् होइन। अनि कहिलेकाहीँ त मलाई पनि हो कि भन्ने पनि लाग्ने, तर जब म सोसियल मिडिया हेर्छु त्यसपछि अह होइन मलाई त यही ठिक छ भने जस्तो लाग्छ। किनभने हाउसमा चर्का चर्का बसहरू हुन्छन्, छेउमा सुरेन्द्र केसीको नाम पनि हालिदिन्छन् क्या, तपाईँहरूकै कृपा भन्नु पऱ्यो नि। उहाँ हाउसमा ज्ञानेन्द्र शाही कड्केका हुन्छन् अथवा कुनै अर्को सुनिल शर्मा, त्यो देखेर परे सुरेन्द्र केसी छक्क भनिदिन्छन्, मेरो पनि छेउमा हालिदिन्छन्। मलाई सांसद भए सरह लाग्छ क्या। अनि जब मन्त्री ढुनमुन्याउँदै चारखालको बाटो नापिरहेको हुन्छ, कसो त्यो बाटो गएर मन्त्री भइएन भनेर आश्वस्त हुन पुग्छु क्या म। अब कुलमानको कुरा पनि त्यही हो। अब कुलमानमा अहिले बदलाको भूत सवार छ, उनलाई एउटै कुरा के छ भने देखाउनु छ। त्यो त प्रतिशोधको कुरा भयो। प्रतिशोधमा गइयो भने त बेकार चारखाल पुगिन्छ, केही अर्थ हुँदैन। कुलमान जस्ता मानिसहरूको लागि त राष्ट्रिय सभा हो नि त बाबा। त्यहाँ गएर राम्रा राम्रा अनुभवहरू सेयर गर्ने। म पनि एकचोटि एमडी थिएँ, त्यहाँभित्रको स्थिति यस्तो थियो, सरकार यस्तो शैलीमा आउँथ्यो, माननीयज्यूहरू किन यो विधिबाट काम गर्नुहुन्छ, किन प्रतिशोधबाट काम गर्नुहुन्छ, किन आफ्नो लागि मात्रै काम गर्नुहुन्छ, किन देश र जनताको लागि भन्दा त्यसको ओज जति माथिको हुन्थ्यो होला। अब जितेर आए, मरेर त्यहाँभित्र जान्छन्। कति सांसदहरू त्यहाँभित्रका 70% सांसदहरूको त हामीले अनुहार पनि देखेका हुँदैनौँ, नाम पनि सुनेका हुँदैनौँ, उनीहरूको रिटायर हुने बेला भइसक्यो। त्यसमध्ये आधी त मै चिन्छु। तलब भत्ता खान मात्रै त्यहाँ जानु जिल्लाप्रतिको पनि इन्जस्टिस हो नि त्यो त। आउँदैन नि नाम, आउँछ त ल हुम्लाकै नाम आउँदैन, इलामकै नाम आउँदैन, पाँचथरकै नाम आउँदैन, खोटाङकै नाम आउँदैन, भोजपुरकै नाम आउँदैन। भन्नुहोस् त भोजपुरमा को छ सांसद अहिले?
सुदन किराँती।
एकजना सुदन त रहेछ नि बिचरा। त्यो सुदनको के हो त भन्दा थपकन त्यो मन्त्रीबाट झिकिदिने बित्तिकै त्यो कर्णको कुण्डल झिकिदिए जस्तो भयो, यस्तो हुन्छ। अब त्यो कान्छाराम बिचरा रामेछाप भनिरहेछ नि, फरक पर्छ नि त, एउटै सांसदले पनि कत्रो फरक पर्छ। त्यसकारण एउटा सांसद हुँदैमा केही गर्न सकिने भन्ने कुरा समय माग्नु बल्ल बल्ल तपाईँलाई 3 मिनट भनिदिन्छ, भने जस्तो भएन भने तपाईँ तल जानुहोस् भनिदिन्छ सभामुखले। अब के गर्ने त्यहाँ?
सङ्ख्याको बलले नै निर्धारण हुने हो यो संसदीय व्यवस्था।
अनि त्यसमा त दुई मात्रै भएन, हामीले अवलम्बन गरेको सिस्टमै त्यही हो, यो चाहिँ गणितमा चल्छ होइन। तर यसको मूल मर्म भनेको चाहिँ मोरल र इथिक्सको, जो हामीले गुमायौँ। जस्तो अब अहिले त्यही राम्ररी खतिवडो भन्ने, ल हेर्नु त उनलाई कसरी नङ्ग्याइदिए उनीहरूले। यस्तो दुष्चरित्र लिएर चुनावमा गएर जितेर अझ के भनिरहेछ, म बाउको नाममा आएको पनि होइन, म टिको लगाएर आएको पनि होइन, म पनि हैसियत पुर्याएर आएको हुँ। कत्रो गफ हेर्नुहोस्, अझै पनि घडीसँग जोडेनन् कि कृत्यसँग जोडेनन् कि यसपल्टको काण्डसँग जोडेनन् कि केसँग जोडेनन्, तर एको लज्जा परित्यक्तै सर्वत्र विजय भवेतम। नाङ्गा बाबा के यिनीहरू त। योबाट मैले भनेको थिएँ यिनीहरू नग्न मान्छेहरू हुन् है भनेर। अब अर्काको सुशासनको बारेमा गम्भीर प्रश्न आफैले उठाइरहेछ। अब फेरि एउटा यो पनि प्रश्नै छ के भने, जसरी यिनीहरूले चाहिँ गगन थापालाई लखेटे, त्यो लखेटाइ त्योसँग पनि मिल्छ फेरि अलिकति। अब बिचरा गगन थापा नि वाङ खाए, भाउजूको लागि बिर्ता खोल्दे जस्तो पो भयो। अब तपाईँ नै भन्दै हुनुहुन्छ गगन थापा युवा नेताहरू उनीहरूको अलिकति तरक्की होला कि भनेको त भाउजू उप प्रधानमन्त्री हुने कुरा छ पो भन्ने सुन्ने अब यहाँ। अब त्यही गर्ने होला, रमेश लेखक बदनाम भए उनलाई बाहिर ल्याएर पार्टीको प्रवक्ता बनाउने होला, अनि रमेश लेखकको ठाउँमा प्रकाश शरणलाई लैजाने होला, भाउजूलाई माथि चाहिँ पदोन्नति गरिदिने होला। यी शेखर काङ्ग्रेसहरू त हेरेका हेरे हुने भए।
ती आलोचना गर्छन्, बस्छन् त्यहाँ बसेर।
अब यो विडम्बना भइदियो क्या।
अनि यो काङ्ग्रेसको चाहिँ डाक्टर साहब, काङ्ग्रेसको मात्र अलिक बढी मात्रामा आइरहेछ यो सरकार बने पछाडि। अलि अगाडि ऊर्जा मन्त्री, तत्पश्चात रमेश लेखक, रमेश लेखकपछि अहिले अलि पछाडितिर फेरि प्रकाशमानकै आयो बाउको नाम बेच्ने भन्ने कोणबाट। अब अहिले फेरि संसदीय समितिमा काङ्ग्रेसका एकपछि अर्को सांसदहरूको यो बदनामीका ती भारी, ती फेरि ती चाहिँ यति लाचार रहेछन् कि यस्तो आयो, मेरो त राजनीतिक करियर पछाडिसम्म छ, म अहिले तत्काललाई यहाँ चाहिँ प्रश्न उठ्यो बाटो खाली गरिदिन्छु भन्दा रहन्छन्। अर्कालाई चाहिँ कम्पनी खोलेको छ ट्राभल एजेन्सी भने पनि यसले कति गरेको छ छानबिन हुनुपर्छ भन्दा रहेछन् त्यहीँ।
प्लस अरूलाई चाहिँ इधर उधर की बात नाकर भनेर त्यो किस्सा पनि लिएर आउँदा रहेछन्। आफूलाई उठ्यो भनेदेखि चाहिँ फेरि पार्टीले भन्नुपर्छ भन्दा रहेछन् होइन डाक्टर साहब? यो चाहिँ अनि पार्टीका लागि यिनीहरू आफू चाहिँ त्यो सती गइरहेको जस्तो देखिँदैन। भविष्यमा जे खालका काण्ड जसरी बाहिर आयो।
होइन, त्यो त ठुलो कुरा हो नि त। पार्टीका लागि सती गएको हो भनेदेखि त महान कुरा भयो नि, किन यो सबै पार्टीकै लागि त हो नि। तर यहाँ के भयो भने पार्टी बाहना भयो, इधर उधरका भन्ने त त्यहाँबाट आयो नि त। पार्टी चाहिँ बाहना भयो, तर फाइदा चाहिँ अब जस्तो रवि लामिछानेकै कुरा गरौँ, अब रवि लामिछाने बोल्यो कि पोल्यो भइहाल्छ होइन भने अब रासोपा पनि त रवि लामिछाने मात्रै केन्द्रित भयो नि त। र खुल्लम खुल्ला उनीहरू के भन्न थाले भने यो त रवि लामिछानेकै कारणले भएको, रवि लामिछाने रहे यो पार्टी रहन्छ, होइन भने केही पनि मतलब छैन भने जस्तो भयो कि भएन। अब त्यो महासचिव भएको एउटाले हामी चाहिँ भुटानलाई बुझाउनको लागि तयार थियौँ लगायतका कुराहरू पनि तपाईँ सुनिहाल्नुभयो, त्यो भनेको नभने भयो। अब यसले के देखायो त भन्दाखेरि एउटा जत्थाले आफ्नो लागि पार्टीको नाममा गरेको चाहिँ व्यवसाय हो यो। त्यसकारण पार्टीको जीवन मरणसँग यो कुरा जोडिएको खण्डमा त त्यो ठुलो कुरा भएन, तर यहाँ त वैयक्तिक कुरा भयो आफ्ना लागि। जस्तो गगन थापा र मोहन बस्नेतकै झगडा हेरौँ न, कस्तो अचम्म छ त। अब पार्टीको महासचिवले मलाई समाप्त गरिदिएको, म छोड्दिनँ, पहिल्यै उनले भनिसकेका थिए, गगन थापालाई कन्डेम गर्न थालिसकेका थिए। यो त व्यक्तिवादी चरित्र भयो, यो त पञ्चायतमा निर्दलीयमा मात्रै सुहाउने कुरा भयो। तर बहुदलीय अभ्यास चाहिँ निर्दलीय नै भयो। जस्तो म अहिले पनि सम्झिरहेको छु, झलनाथ खनालको सरकारमाथि टिप्पणी गरेको ओलीले, सरकारको यो काम छैन, अझै गए पनि हुन्छ। त्यही चाहिँ बिग्रिँदै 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 अब माकुनेले त प्रधानमन्त्री पार्टी फुटाएर प्रधानमन्त्री भइदिनु पर्यो हजुर भनेर बुढा नीलकण्ठमा चढाएको तपाईँ देखि नै रहनु भएको छ। त्यस्तो कुरालाई पनि यिनीहरूले जनरलाइज गरेर ठिकै त हो नि, स्वाभाविकै त हो नि भने जस्तो गरे। अब त्यसको ब्याडबाट उत्पन्न भएकी रामकुमारी हुन्, हामीले लास बोकेर हिँडेका रहेछौँ, सिनो बोकेर हिँडेका रहेछौँ भन्दैछिन् उनी। अब त्यसो भएको हुनाले यहाँ चाहिँ पार्टीको नाममा, विचारको नाममा पहिला उनीहरूले ब्रान्डिङ गरे। जस्तो एकजना अहिले माओवादीको यो जेल ब्रेक गर्ने एकजना लेडीले एउटा किताब लेखाएको छ अरे बजारमा अहिले, उनको गुनासो थियो अरे, उनको चाहना चाहिँ त्यो किताब प्रचण्डकामा पुर्याउने भन्ने, उनले महिनौ प्रयास गर्दाखेरि पनि त्यो भेट उनले पाइनन्।
उनी चाहिँ माओवादीकै लडाकु क्याडर।
त्यतिले मानेन गोर्खा जेल ब्रेक गर्ने ब्रेकर। अनि उनको गुनासो चाहिँ के थियो अरे भने यो चिज व्यवस्थापन गर्न सकिँदैन थियो भने यो आगो किन लगाइयो त? हाम्रो टाउकोमा पुल्ठो बाँधेर प्रतिक्रियावादीको हेडक्वार्टर बमबार्ड गर्न लगाइयो। अब आज हामीले चाहिँ फुटपाथमा रुँदै हिँड्नुपर्ने, हाम्रो नेतालाई भेट्नको लागि रुँदै हिँड्नुपर्ने, छोरी बुहारी गुहार्नुपर्ने, फेरि त्यहाँ पनि बल्ल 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 छोरीको बुवा बाटो त्यहाँसम्म खबर पुर्याउने, कमरेड अहिले छोडिदेऊ भनिदिने। त यो के को लागि यो सबै गरेको थियो त? यो सामाजिक न्याय पनि भएन, पार्टीले न्याय पनि पाएन, एक थरीभन्दा अर्को त्यहाँ हुँदैन हुने, फेरि कि शक्ति बस्नेत हुने कि नारायण काजी हुने, कि शक्ति बस्नेत कि नारायण काजी हुने, कि शक्ति बस्नेत हुने, अरू हुँदैन हुने। त प्राली जस्तो भयो नि त यो। त यस्तो किन भयो त भन्दा उनीहरू चाहिँ व्यक्तिगत एउटा फाइदाको लागि यो हरकत गर्दै थिए। त्यसपछि यस्तो कुरा भयो। अब यहाँ जनवादी शिक्षा भने छोराछोरी अमेरिका राखेर पढाए, अधिकांश माओवादी नेताहरूको त्यहाँ फ्ल्याट छ भन्ने कुरा छ। प्रकाण्डले त भनेकै छ प्रचण्डको युएईमै 42 अरब छ भनेर भनेकै छ। बाबुरामले त किन माओवादी छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले छोडेको हुँ भनेको छ। यो कुरा त उनले पछि फिर्ता लिए, के भने बुढी गण्डकीको 3-3 अरब चाहिँ 3टा प्रधानमन्त्रीले खाएको तथ्य मसँग छ। तर पछि फिर्ताले पनि भनेको त हो नि एकपल्ट। त भनेपछि त पैसाभन्दा अरू त यहाँ कि पद कि पैसा। अब पद किन भनेपछि पैसा कमाउनको लागि, पैसा किन भन्दाखेरि पद किन्नको लागि। क्लियर देखियो भने त कुरा। यसका लागि उनीहरूले पहिला जनयुद्धलाई ब्रान्डिङ गरे, केपी ओलीले जेललाई ब्रान्डिङ गरे, शेरबहादुरहरूले डेमोक्रेसीलाई ब्रान्डिङ गरे, त्यसपछि सुवासिनीलाई मन्त्री बनाए। अब उप प्रधानमन्त्री बनाउने कुरा तपाईँ भन्दै हुनुहुन्छ, मेरो अनुमान छ उनी प्रधानमन्त्री नै हुन्छन् होला। अब गगन थापाहरू के गर्छन् होला फेरि, हैन? नेपाल पक्कै बिउजिन्छ, जय नेपालको नाराले, जय नेपालको नाराले भन्थे नि। अब त्यो जय नेपालको नारा कहाँ पुग्यो होला? यो प्रश्न कसले उठाइदिने होला? त्यसकारण यो को वरिपरि चाहिँ नेपालको राजनीति रुमलिनु दुःखको कुरा हो। त्यसकारण मैले भनेको चाहिँ के भने त्यहाँभित्र योग्यता विज्ञता हुँदैन भने पनि कमसेकम वरीयतालाई त मान केटा हो। योग्यता विज्ञतालाई त तिलाञ्जली दियो तिमीहरूले, त वरीयता भनेको त त्यागको कुरा हो नि त। त्यस्तो भइदिएको भए सानातिना गल्तीहरू त्यहाँ हुँदैन थियो होला। कमसेकम तिम्रो पालो, तिमी यसरी गर, अहिले यस्तो, योचोटि यसलाई बनाऊ, अर्कोचोटि तिम्रो पालो आउँछ। गाउँमा गएर चाहिँ जनतासँग जोडिएर काम गर्नु, जनतालाई गाह्रो छ साह्रो छ भनिदिएदेखि सबै मान्छे काठमाडौँमा थुप्रिने थिएनन् होला नि त। गाउँ त खाली छ नि त अहिले त, गाउँमा बस्ने परिस्थिति नै छैन। अब अघि हामीले जुन कहाँको सिराकी कहाँको कुरा गऱ्यौँ, सर्लाहीको हेर्नु, अब त्यहाँ अब हेर्नु के हुन्छ अब त्यहाँ।
सरलाई
अब 1000 पुलिस चाहिँ एउटा मान्छेलाई पक्ड्नको लागि पछि लागेको भन्ने छ।
फेरि पुलिसले पक्रिन नै सक्दो रहेछ, जाँदो रहेछ तिनकै छोराले गाडी साडी तोडफोड गरेर पठाइदिएछन्।
आश्चर्य होइन त? कति अपरिपक्वता छ त। शासकीय जुन शैली हो, 1000 पुलिसले एकजना मान्छेलाई नपक्ने भनेको राज्य असफल भन्ने भएन। 1000 लगेर पक्राउनु मिलाएर संयन्त्र प्रयोग गरेर पक्रिसकेपछि पो 1000 पुलिस परिचालन गरेको कुरा आउनु पर्नेमा 1000 पुलिसलाई चाहिँ लुटपाट गरेर चाहिँ फिर्ता पठायो भनेपछि पुलिसको मनोबल गिर्दैन? भोलि त्यहाँको ल एन्ड अर्डर कसले कन्ट्रोल गर्ने?
गाडी त तोडफोड भइसकेका छन्, पुलिसहरू भागाभाग छ,
अब यहाँ त मञ्चमै उनीहरू अश्रु ग्यास चलाउँथे, बिबिसवटा चाहिँ गोली चलाउँथे। त्यस्तै काम यहाँ दुर्गा प्रसाईहरूले गरे हो र उनीहरू त्यो मञ्चमा भेला भएर कार्यक्रम गर्छौँ भन्दै थिए, यति हो नि त। अनि लोकतन्त्रमा कार्यक्रम पनि गर्न नपाइने, त्यो भन्यो भने प्रतिगामी भइने।
सहभागी हुने पनि प्रतिगामी। अन्तिममा पनि छौँ डाक्टर साहब, यो 5वटा कम्युनिस्ट घटकहरू एक ठाउँमा बसेर जे छलफल गरे र बाहिर चाहिँ के सार्वजनिक गरे भने कि यो साम्राज्यवादी शक्तिका विरुद्ध हामी सबै एकै ठाउँ बसेर प्रदर्शन गर्छौँ भनेर। त्यसा अन्य राजनीतिक घटनाक्रमहरू खास गरी विद्या भण्डारीको एमालेभित्र आगमन पश्चात प्रचण्ड, माधव नेपाल, सिपी गजुरेल, मोहन विक्रम सिंह, प्रकाण्ड लगायत बसेर जे उनीहरूले त्यहाँ बसेर जुन खालको छलफलहरू गरिरहेछन्, उनीहरूलाई पनि एक खालको आशा चाहिँ त्यताबाट पलाएको हो विद्या भण्डारीबाट।
अब यो हास्यास्पद हो होइन, जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भने जस्तो। अब माधव कुमार नेपाल, प्रचण्ड जस्ता ईश्वरै पोखरेलको पनि त राजनीतिक ब्याकग्राउन्ड त कमजोर त होइन नि त। त्यस्ताले त केही गर्न सकेनन् भने अब विद्या भण्डारीले, हास्यास्पद कुरा हो यो, हुनसक्छ किनभने एक्सेप्टेबिलिटी विद्या भण्डारीको छ भन्ने कुरा त देखिएको छ, तर मूल कुरा त विचार हो नि त। के विचार हो त विद्या भण्डारीसँग, कुन चाहिँ विचार छ त?
मदनको नीति विद्याको नेतृत्व रे।
अब यही नै कुरा हास्यास्पद हो नि त। मदनको नीति चाहिँ मदनकै सन्दर्भमा हो क्या, मदनको जीवन पछाडि त्यो एउटा मिथक हो क्या। त्यसकारण मैले भनेको छु, principle is the two sides of the same coin भनेर भनेको छु नि त। सिद्धान्त भनेको विचार र व्यवहारको पर्याय हो क्या। तपाईँको व्यवहार जस्तो हुन्छ तपाईँको विचार त्यही हुन्छ। यो मदनको नीति भनेको यी भ्रष्टहरूले जस्तो व्यवहार गरेका छन् त्यहीँबाट निश्रित भएको सामग्री हो क्या त्यो। त्यस कारणले यो मदनको नीति विद्याको नेतृत्व भन्ने कुरा असान्दर्भिक भइसक्यो। अहिलेको विज्ञान र प्रविधिले ल्याएको भिन्नता र चेत सोच, त्यसको आधारमा हामीले नयाँ नेतृत्व परिकल्पना गर्नुपर्छ क्या। यो खाएर गलगिद्ध भइसकेका, डेट एक्सपायर भएका मानिसहरू मदनको नीति विद्याको नेतृत्व अब उपयुक्त हुँदैन क्या। अहिलेको चेतना, विज्ञान र प्रविधिले ल्याएको सोच र चेतना, अहिले तपाईँ विचार गर्नुहोस्, हामी नै यो जुन सोसियल मिडिया प्रयोग गरिरहेका हुन्छौँ। यो विज्ञानले दिएको वरदान हो नि हामीलाई। यसले फोरम दियो, पहिचान दियो, एक्सपोजर दियो। हेर विज्ञान र प्रविधिले अब यस्तो चाहिँ त्यो मदनको नीतिले यस्तोमा के परिकल्पना गरेको छ त? त्यसकारण मदनलाई पनि इतिहासको एउटा पात्रको रूपमा सम्मान गर्नु एउटा कुरा हुन्छ, त्यसलाई रात दिन बजार गरेर खानु, तिनको परिवारलाई समेत पनि धानेर हिँड्नुपर्ने जुन पुरानो ढर्रा हो, त्यो ढर्रा चाहिँ भारत हेऱ्यो भने पनि हामी थाहा पाउँछौँ। भारतमै पनि त्यत्रो वामपन्थी आन्दोलन थियो, भारतमै त्यो वामपन्थी आन्दोलन अगाडि आउन सकेन नि त। सँगसँगै अब काङ्ग्रेस आईको पनि अस्तित्वको प्रश्न भयो, किनभने वंशवाद हाबी छ त्यहाँ। त्यही कुरालाई एजेन्डा बनाएर चाहिँ बीजेपी अगाडि आयो। 15 वर्षदेखि त नरेन्द्र मोदीले शासन मात्रै गरिरहेका छैनन् कि आर्थिक दृष्टिकोणले विपन्न भइसकेको त्यसलाई संसारको चौथो ठुलो इकोनोमी बनाइएको छ र यिनीहरूले भने जस्तो कुरा भयो भनेदेखि धेरै चाँडो त्यो योभन्दा पनि माथि गएर चाहिँ नम्बर 2, नम्बर 1 चीन, नम्बर 2 Bharat, number 3 Germany, number 4 America हुनेवाला छ। तर यो विज्ञान र प्रविधि, किनभने अहिले पनि टेक्नोलोजी त उहीसँग छ, साधन स्रोत पनि उहीसँग छ, त्यही आधारमा ऊ धम्क्याउँछ, कहिले इरानलाई धम्क्याउँछ। अब अहिले रसिया र इन्डियालाई नै इन्डिया यो
इरान र इजरायल
इरान होइन, इरान र रसियासँग चाहिँ पेट्रोलियम ल्याउने जुन इन्डियन र कुन चाइनिजहरूको जुन व्यापार नीति छ त्यो रोक्ने भने रोक्ने, होइन भने हुँदैन भनिदिइसक्यो, उसले नाकाबन्दी लगाइदिन्छु भनिदिइसक्यो। किनभने उसको टार्गेट अहिले पनि रसिया छ, टेक्नोलोजी वार टेक्नोलोजी त अहिले पनि उसँग छ नि। यसरी चाहिँ मान्छेले संसारको बारेमा परिकल्पना गरेको हुन्छ। यहाँ मदनको नीति विद्याको नेतृत्व भन्छ, यस्तो हास्यास्पद कुरा गरेर हिँड्छन्, भन्यो भने रिसाइहाल्छन्। यो त मैले उसका लागि भनिदिएको हो नि। विद्याको पनि प्रतिष्ठा यसैमा चाहिँ संरक्षित छ। तर उनीहरूलाई रिस उठिहाल्छ, होइन विद्या भने राजमाता हुन्, अब तीभन्दा महान त हुनै सक्दैनन् भनिदियो भने हाम्रो मदन भण्डारी प्रतिष्ठान यो कुनै के महाभारतको सम्मेलन गराएर छ क्या, त्यहाँ जनजातिहरू राखेर महाभारत सम्मेलन अरे मदन भण्डारीको ब्यानरमा। अनि एउटा बाहुनलाई, एउटा हाम्रो बाहुन ब्राह्मण, हाम्रो यो कौमुदी वाचन गर्ने ब्राह्मण साथी थियो, त्यसलाई गएर त्यो मदन भण्डारी प्रतिष्ठानको जनजाति नेता त कौमुदीको पाठ पो सिकाउँदै रहेछ। पार लाग्छ त्यहाँबाट? मलाई एउटासँग एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेतम भन्न चाहिँ ट्राई गरेको 10 वर्ष भइसक्यो त भन्न सक्दिनँ।
अझै नै अशुद्ध छ, त्यहाँ कमेन्ट भनिरहेको छ, परित्यक्त्वा हुनुपर्ने परित्यक्त्वे भन्नुभएको छ डाक्टर साहबले भनिरहेको छ।
हो नि, अब आउँदैन। अब उनीहरू यहाँबाट चाहिँ अब एउटा आदिवासीलाई चाहिँ उसलाई, किनभने जति मदन भण्डारीसँग टाँसियो त्यति नै राजदूत हुने सम्भावना, टिकट पाउने सम्भावना चाहिँ बढी हुन्छ। यही हो त मदनको नीति। मदनको नीति कस्तो थियो भन्ने कुरा दुईवटा मात्रै भन्छु अन्त्यतिर। जब चाहिँ 47 साल 48 सालमा चाहिँ प्रतिनिधि सभाको निर्वाचन भयो पुनर्स्थापित संसदको, त्यहाँ चाहिँ संसदीय दलको नेता कसलाई बनाउने भन्ने प्रश्न उठ्यो। मदन भण्डारीले चाहिँ मनमोहन अधिकारी भने, हुँदैन यो पिँध बिनाको लुटाइ संशोधनवादी भन्थे नि त मनमोहनलाई त, यिनीहरू आफू क्रान्तिकारी, किनभने टाउको काटेर आएका झापाली लाइनका यिनीहरू। अब मनमोहन त चाहिँ भाषण गरेर रामनाम जपेर आएका, हुँदैन यो पिँध बिनाको लोटा हो यो संशोधनवादीलाई भनेर कार्यकर्ताहरू त्यहाँ उफ्रे। अब मदन भण्डारीलाई थाहा थियो भोलिको राजनीति कहाँ जाँदैछ, के उपयुक्त हुन्छ भन्ने कुरा र बदलिएको परिस्थितिमा त्यसलाई नेतृत्व गर्नु कुन नेता उपयुक्त हुन्छ भन्ने कुरा मदन भण्डारीसँग थियो। हुँदैन मनमोहन भन्दै अनि उपनेता चाहिँ भन्ने कुरा आयो, उपनेता सीपी मैनाली भन्ने भयो। दुईजनालाई उनले चाहिँ हाउसमा पठाए। दुर्भाग्य त्यसको अर्को वर्ष नै उनको चाहिँ दुर्घटनाबाट चाहिँ मृत्यु भयो। अब अहिले त्यस्तो छ त,
अहिले त आफै आफै भएन भने अरू पनि हुँदैन।
अनि खोइ त मदनको नीति? यी कमैयालाई मदनको नीति नै थाहा छैन मैले देख्दाखेरि। मैले अघि भने नि सिद्धान्त भनेको व्यवहार र उसको सेम कोइनको टु साइड्स हो मैले भने नि। मदनको नीति यो थियो र व्यवहार यस्तो थियो, अहिले कस्तो छ त?
हो, यो बुझ्ने मात्रै सही मदनवादी हुन्छ।
खै अब केपी शर्मा ओलीले नै मदन चारवटा श्रीमती भएको, सहकारी ठगेको यी खालका कुरा थियो भनेर सार्वजनिक गर्न थालिसक्यो।
हो यो कुरा। अब त्यति बेर सहकारी ऐन नै थिएन, सहकारीको पद्धति नै थिएन भन्छन्। अब यस्ता पनि मदन मार्गी हुन सक्छन् त। सबै कुरा सुनियो, मदन भण्डारीका चारवटा स्वास्नी भन्ने कुरा यसपटक मात्रै मैले सुनेको हो। भनेपछि कति एउटा दुराशयबाट उनीहरू नेतृत्वलाई हेर्छन् भन्ने कुरा। यिनीहरू पनि त बहुदलीय जनवादी हुन् नि त। त्यसकारण न बहुदलीय जनवाद हुन्छ न मदन भण्डारीलाई यिनीहरूले बुझ्छन्। सूत्र कुरा चाहिँ मैले बुझेसम्म यति मात्रै हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।